सिलिगुडी जाँदै गरेको एउटै परिवारका चार सदस्य बेपत्ता, तिस्ता नदीभित्र भेटियो गाडी। आइतबार पुनः उद्धार अभियान सञ्चालन हुने। सिक्किमबाट सिलिगुडी आउँदै गरेका एउटै परिवारका चार सदस्य रहस्यमय रूपमा बेपत्ता भएपछि चिन्ता बढ्दै गएको छ। शनिबार दिनभर सञ्चालन गरिएको खोजी अभियानका क्रममा एनडीआरएफले बेपत्ता परिवारको गाडी तिस्ता नदीको पानीभित्र करिब 11 फिट गहिराईमा फेला पारेको छ। जानकारी अनुसार बेपत्ता परिवार कालो रङको टाटा नेक्सन SKO1PC9872मा सिक्किमबाट सिलिगुडीतर्फ आउँदै थियो। परिवारमा तीनजना वयस्क र एक बालक रहेका छन्। उनीहरूसँग अन्तिम पटक शुक्रबार अपराह्न रम्बी क्षेत्रमा सम्पर्क भएको थियो। त्यसयता उनीहरूको कुनै अतोपत्तो लागेको छैन। उल्लेखनीय छ, शुक्रबार अपराह्न भारी वर्षाका कारण सेवक र बागपोल बीचको भेलबारी क्षेत्रमा अचानक पहाडी झोरा उर्लिएर आएको थियो। सोही क्रममा पहिरो, ढुङ्गा र लेदो सडकमा खसेर राष्ट्रिय राजमार्ग 10 को एक भाग प्रभावित बनेको थियो। प्रारम्भिक आशंका अनुसार बेपत्ता परिवारको गाडी सोही प्राकृतिक विपत्तिको चपेटामा परेर तिस्ता नदीमा खसेको हुन सक्ने अनुमान गरिएको छ। शनिबार बिहानदेखि बेपत्ता परिवारको खोजीमा आफन्तजन, सिक्किम प्रशासन, पश्चिम बङ्गाल प्रहरी तथा एनडीआरएफ संयुक्त रूपमा परिचालित भएका थिए। मोबाइल फोनको अन्तिम लोकेसन पनि घटनास्थल आसपासकै क्षेत्रमा देखिएको थियो। साथै खोजीका क्रममा गाडीको ब्याट्री र केही भग्नावशेष फेला परेपछि दुर्घटनाको आशंका झन बलियो बनेको थियो। दिनभरको खोजीपछि एनडीआरएफले अन्ततः तिस्ता नदीभित्र करिब 11 फिट तल गाडीको अवस्थिति पत्ता लगाउन सफल भएको छ। उद्धार टोलीले बेपत्ता व्यक्तिहरूको शव गाडीभित्रै हुन सक्ने आशंका गरेको छ, तर रात परिसकेको र उद्धार कार्य जोखिमपूर्ण बनेका कारण शनिबारका लागि अभियान स्थगित गरिएको छ। सेवक प्रहरीका अनुसार आइतबार बिहान 6 बजेदेखि पुनः उद्धार अभियान सञ्चालन गरिनेछ। गाडीलाई नदीबाट बाहिर निकाल्नुका साथै बेपत्ता परिवारको खोजीलाई अझ तीव्र बनाइने बताइएको छ। यस उद्धार अभियानको नेतृत्व एनडीआरएफका डेपुटी कमान्डेन्ट सञ्जय रञ्जन स्वयंले गरिरहेका छन्। घटनास्थलमा प्रहरी, उद्धारकर्मी तथा बेपत्ता परिवारका आफन्तजन निरन्तर उपस्थित छन्। घटनाप्रति सिक्किम र उत्तर बङ्गालका सर्वसाधारणले गहिरो चासो व्यक्त गरिरहेका छन् भने बेपत्ता परिवारको अवस्थाबारे सबैको ध्यान तिस्ता किनारातर्फ केन्द्रित भएको छ।